आरामीको राजाले केही कुरो गर्नु भन्ने बित्तिकै यता इजरायलको राजाले चाहिँ चाल पाइहाल्छ। अनि राजा त्यो आरामीको राजालाई चाहिँ यति साह्रो रिस उठ्छ, अनि को चाहिँ छ हौ, हाम्रै गुटमा कोही स्पाई छ क्या भनेर उसले सोच्छ। कोही स्पाई छ होला जसले चाहिँ मेरो प्लानलाई भनिहाल्छ। अनि त्यति बेला चाहिँ उसले पुरा खोजी तलास गर्दैखेरि एकजना मान्छेले चाहिँ, उसको मान्छेले चाहिँ के भन्छ, मैले सर्टकटमा भन्दैछु, मान्छेले चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ, होइन हौ राजा, खासमा चाहिँ नि त्यहाँ इजरायलमा चाहिँ एउटा अगमवक्ता छ जसको नाम चाहिँ एलिसा हो। एलिसा चाहिँ यति साह्रो शक्तिशाली अगमवक्ता छ। आज हामीले यहाँनिर के गर्छौँ, कसो गर्छौँ, इभन हामीले के खान्छौँ त्यो धरी उसले उतैबाट बताइदिन्छ भनेर भन्छ। आरामको राजालाई साह्रै रिस उठ्छ। अनि आरामको राजाले भन्छ, त्यो एलिसालाई जहाँ छ खोजेर निकाल, अब त्यसलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ। अनि आरामको राजाले चाहिँ एउटा स्ट्रङ टिमलाई फर्म गर्छ। अनि उसकोमा भएको शक्तिशाली मान्छेहरूलाई चाहिँ के गर्छ भन्नुहोस् त, एकगट्ठा गर्छ, लडाकु लडाकुहरूलाई छान्छ, बेस्ट अफ the best मान्छेहरूलाई छान्छ, घोडाहरू पनि दामी दामी यङ यङ घोडाहरू छान्छ, रथहरू पनि दामी दामी रथहरू छानेर चाहिँ नि त्यहाँबाट अब यो एलिसालाई चाहिँ पक्रिनुको लागि चाहिँ तिमीहरू खोज्नु जानुपर्छ भनेर भन्दा खोज्नु पर्दैन, हामीले पत्ता लगाइसकेका छौँ एलिसा चाहिँ कहाँनिर छ भनेर। दोतान भन्ने ठाउँमा छ। अनि दोतान भन्ने ठाउँमा चाहिँ आज हामी गएर चाहिँ त्यहाँनिर क्याप्चर मात्रै गर्नुपर्छ। दोतानमा चाहिँ को छ? दोतानमा चाहिँ नि एलिसा र एलिसाको नोकर अथवा एलिसाको चाकर या त एसिस्टेन्ट गेजी भन्ने मान्छे छ, गेजी भन्ने मान्छे छ। त्यहाँबाट के गर्छ? प्लान बनाउँछ, राजाले प्लान बनाउँछ। अनि राजाले प्लान बनाएर चाहिँ राति चाहिँ के गर्छ, उसको मान्छेहरूलाई उसले पठाउँछ एलिसा र एलिसाको के अरे एसिस्टेन्ट गेजीलाई पक्रिनुको लागि। ओके, अनि उनीहरू आउँछ। अनि भोलि बिहान जब गेजी बिहानै उठ्छ है, अनि गेजी बिहानै उठेर चाहिँ सायद ब्रस गर्दै गरेको हुन्छ होला, दाँत मोल्दै मोल्दै बाहिर यसो हेरेको त अरे डाँडा वरिपरि त आरामको राजाले पो घेरिराखेको छ, कत्रो कत्रो मान्छेहरू छ, भाला तरवालहरू लिएर आउँछ। हतार हतार भित्र आएर भन्छ, गुरुज्यू गुरुज्यू। सायद एलिसा सुतिरहेको थियो होला, मैले इमेजिन मात्रै गरेको, सुतिरहेको थियो होला। हेत्तेरिका, बिहान बिहान डिस्टर्ब नगर्नु भन्यो होला एलिसाले। गुरुज्यू सुन्नुहोस् न, सुन्नुहोस् न भन्छ। के भयो तँलाई चाहिँ बिहान बिहान के भयो? चिया बना न बरु, एक कप चिया खाऊँ त, नुनको बनाइ भनेर भन्यो होला। इमेजिन गर्दैछु। होइन हौ सुन्नुहोस् न, ऊ आरामको राजाले त नि हामीलाई मार्नुको लागि नि ती घोडाहरू रथहरू त्योहरू पठाएछ भनेर भन्छ। के गर्नुपर्ने ला, अब त हामी मर्ने रहेछ, अब त हामी के गरौँ? त्यो मान्छे त पुरा बडबडिनु थाल्छ, पुरा के गर्नु कसो गर्नु थाल्छ है। मैले यो सर्टकटमा भन्दैछु, तपाईँले पढ्नुहोस् झन् मजा आउँछ है। के गर्नु गर्नु के गर्नु गर्नु ला, पुरा डराउँछ। गेजी भन्ने मान्छे चाहिँ पुरा डराउँछ ला के गर्नु। तर यता एलिसा चाहिँ कुल छ, ए तेरिका छ, एकछिन चाहिँ सुत्नु दियो त, पावर न्याप लिनु दिएन मलाई, पावर न्याप एकैछिन, एकछिन बादमा कुरा हुन्छ। पहिला तैँले चिया चाहिँ बना त, हात सात धोएर तैँले चिया बनाउँदै गर। गेजी चाहिँ अत्तालिँदैछ। गेजीले भन्छ, के भएको यो बुढो, भरे मार्नुको लागि यत्रो सेना आइरहेको छ, यति साह्रो मान्छेहरू आइरहेको छ, के भएको यो बुढो, ल यत्रो अत्तालाउँदैछु, यो मान्छे त के हो, केही पनि सेन्स गर्दैन। अनि त्यति बेला चाहिँ आज एलिसाले, मैले जुन चाहिँ खण्डलाई पढेँ, एलिसाले चाहिँ आज यो कुरा गरेको छ। अनि एलिसाले चाहिँ 16मा भन्छ, नडरा, हामीसँग भएका उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। गेजीले के भन्छ, यो बुढो त खुस्के छ भन्छ। ए बुढो त खुस्के छ, के भन्छौ? हामीसँग भएकाहरू भन्दाखेरि, हामीसँग भएको तिनीहरू भन्दाखेरि धेरै छ भन्छ। गेजीले फेरि बाहिर गएर हेर्छ, केही देख्दैन, कसको कुरा गरेको भनेर भन्छ। अन्त फेरि भित्र आउँछ, अनि फेरि के भन्छ, तपाईँको एलिसाले के गर्छ भनेर भन्दाखेरि प्रार्थना गर्छ। अनि एलिसाले प्रार्थना गरेर के प्रार्थना गर्छ भन्दाखेरि, परमेश्वर परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। अनि जब परमेश्वरले त्यो गेजीको आँखालाई खोलिदिनुहुन्छ, त्यति बेला त्यसले के देख्छ भनेर भन्दाखेरि एलिसा वरिपरिका डाँडाहरूमा चाहिँ अग्निमय घोडाहरू रथहरूले भरेको देख्छ। एलिसाले जब बाहिर आएर हेर्छ, अनि त्यति बेला चाहिँ के देख्छ? परमेश्वरको अग्निमय घोडाहरू रथहरू देख्छ। हेर्नुहोस् है, आज म तपाईँहरूलाई विश्वासको आँखाको विषयमा आज तपाईँहरूलाई बताउन लागिरहेको छु।
किन चाहिँ यो गेजीले चाहिँ पहिला चाहिँ किन देखेन? एलिसा चाहिँ किन कुल थियो? एलिसालाई किन डर थिएन? जब एलिसाले आरामको राजाको विषयमा पहिलादेखि नै छान्दैछ भने के एलिसालाई थाहा थिएन होला कि राजाले नयाँ प्लान बनाएको छ भनेर थाहा थिएन होला? अभियसली थाहा थियो, तर गेजीलाई चाहिँ थाहा थिएन। एलिसाले जे देख्दै थियो गेजीले चाहिँ कहिले पनि देख्न सक्दैन थियो। एलिसाले जुन चाहिँ कुरालाई विश्वास गर्थ्यो आज गेजीले चाहिँ त्यो कुरोलाई चाहिँ कहिले पनि विश्वास गर्न सक्दैन थियो। किन भन्नुहोस् त? एउटै कुरा मात्रै छ। किन भन्दाखेरि गेजीको विश्वास के थियो भन्नुहोस् त? कमजोर थियो। दोस्रो कोरिन्थी 4:4 नि पावलले के भन्छ हेरौँ त। सायद मेरोमा धेरै समय छैन, म छिटो छिटो जाने कोसिस गर्दैछु है। दोस्रो कोरिन्थी 4:4 यहाँनिर पावलले यसरी भन्छ, तिनीहरूको विषयमा भनौँ हो भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्ध तुल्याएको छ। यो संसारको देवले चाहिँ कसको आँखालाई अन्ध तुल्याएको छ अरे? पढ्नुहोस् त फेरि बाइबलमा, कसको आँखालाई? अविश्वासीहरूको आँखालाई। हेर्नुहोस् है, कोही कोही बेला आज हामी यो वचनलाई नि रङ इन्टरप्रेट गर्छौँ। हामी के भन्छौँ भनेर भन्दाखेरि नि यो त नि अविश्वासीहरूको भनेको चाहिँ नि अन्य जातिहरू हो जसले चाहिँ प्रभुलाई चिनेको छैन भनेर, उनीहरूको निम्ति भनेको त हाम्रो निम्ति होइन भनेर हामी गर्वसाथ भन्दै गरेको हुन्छौँ। तर यो हाम्रो निम्ति पनि हो। संसारको देव अथवा जसलाई हामी शैतान भन्छौँ, जसलाई हामी दियाबलस भन्छौँ, जसलाई आज हामी झुटको पिता पनि भन्न सक्छौँ, उसले चाहिँ के गरेको छ अरे? अविश्वासीहरूको आँखालाई के गरेको छ अरे? अन्ध तुल्याएको छ। सो त्यसै कारणले गर्दाखेरि गेजीले चाहिँ त्यो कुरालाई देख्न सकेको छैन जुन चाहिँ कुरो चाहिँ एलिसाले देख्दैछ। एलिसाले चाहिँ कसको आँखाले हेर्दैछ भन्दाखेरि एलिसाले चाहिँ विश्वासको आँखाले हेर्दैछ, विश्वासको आँखाले देख्दैछ। तर गेजीले चाहिँ शारीरिक आँखाले हेर्दछ। गेजीले चाहिँ विश्वासको आँखाले हेरेको छैन, तर उसले शारीरिक आँखाले हेर्दछ। किन चाहिँ उसले शारीरिक आँखाले हेर्दछ भनेर भन्दाखेरि चाहिँ उसको आँखालाई चाहिँ संसारको पिता अथवा झुटको पिता या त शैतानले चाहिँ बन्द गरिदिएको छ। अनि किन बन्द गरिदिएको छ भनेपछि चाहिँ किनभने ऊ चाहिँ अविश्वासी थियो, ऊ चाहिँ विश्वासी थिएन। सो त्यसै कारणले गर्दाखेरि नि प्रिय हो, म तपाईँहरूलाई आज के भन्न चाहन्छु भनेर भन्दाखेरि नि, यदि आज हामी विश्वासी छैनौँ भने हामी परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ। यदि आज हामी परमेश्वरमा विश्वास गर्न सक्दैनौँ, यदि आज हामी परमेश्वरको विश्वासमा हिँड्न सक्दैनौँ भने चाहिँ हाम्रो जीवनमा हुँदै गरेको मिराकल्सहरूलाई हामी देख्न सक्दैनौँ। हाम्रो रोगहरू निको हुँदै गरेको त्यो प्रोसेसलाई आज हामी देख्न सक्दैनौँ। हाम्रो जीवनमा आउँदै गरेको ह्याप्पिनेसहरूलाई, हाम्रो जीवनमा आउँदै गरेको उन्नतिहरूलाई आज हामी देख्न सक्दैनौँ। किन चाहिँ आज मान्छेहरूले आज धेरै कुराहरू हाम्रो जीवनमा हुँदै गर्दा पनि किन चाहिँ आज हामी भन्छौँ, खै के हो के हो, म त यस्तै हो, मेरो त यस्तै हुँदो रहेछ, मलाई मात्रै यस्तो हुँदो रहेछ, मेरै मात्रै यस्तो हुँदो रहेछ, मेरै परिवारको मात्रै यस्तो हुँदो रहेछ। तर विश्वासको आँखाले हेर्नुहोस् कि त्यो कुरोमा पनि परमेश्वरले के गर्नुहुँदैछ, हामीलाई स्ट्रङै बनाउँदै हुनुहुन्छ। त्यो कुरोमा पनि परमेश्वरले आज हाम्रो उन्नति गर्दै हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ उन्नति गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ नि शक्तिशाली परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ शक्तिको परमेश्वर हुनुहुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरले जहिले पनि उहाँको शक्ति प्रदान गर्नको लागि हामीलाई युज गर्नुहुन्छ। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि नि हामी अविश्वासी छौँ। आज गेन्जीको प्रब्लम चाहिँ के थियो भन्दाखेरि नि उसले जुन चाहिँ कुरो एलिसाले देख्दैछ उसले त्यो देख्न सकेको थिएन। किन भन्दाखेरि गेन्जीकोमा चाहिँ नि त्यो विश्वासको आँखा थिएन। He didn't have the faith of eyes. He didn't have the faith of pair of eyes. उसकोमा चाहिँ विश्वासको आँखा थिएन। सो त्यसै कारणले गर्दाखेरि पावलले के भन्दछ भनेर भन्दाखेरि विश्वास नभएको कारणले गर्दाखेरि चाहिँ आज हामी अन्धो भएको छौँ। तर हिब्रू 11:1 के भन्छ? विश्वास चाहिँ आशा नदेखेको कुराको निश्चयता हो किन भन्नुहोस् त? तर विश्वास चाहिँ के हो? नदेखेको कुराको निश्चयता। तर हिब्रू 11:1 लेखकले आज हामीलाई भन्दै गर्दाखेरि हामी त्यो कुरालाई बुझ्न सक्दैनौँ। के भनेको? नदेखेको कुरालाई आज हामी कसरी विश्वास गर्ने? कस्तो प्रकारले आज हामी विश्वास गर्ने? कसरी चाहिँ आज हामी निष्कर्षतामा आउने? कसरी हामी सत्यतामा आउने? किन भन्दाखेरि आज हामीले नदेखेको कुरालाई आज हामी विश्वासै गर्न सक्दैनौँ। सो त्यसै कारणले गर्दाखेरि कोही कोही बेला आज हामी के हुन्छौँ, हामी विश्वासी त हुन्छौँ, हामी आफैले आफूलाई विश्वासी त भन्छौँ, तर आज हामीले प्रभुले गर्दै गरेको, परमेश्वरले गर्दै गरेको कुरालाई हामीले देख्न सक्दैनौँ। किन भन्दाखेरि हाम्रोमा के छैन? विश्वासको कमी भएको कारणले गर्दाखेरि। अनि हिब्रू 11:1 चाहिँ आज के भन्छ भन्दाखेरि विश्वास चाहिँ आशा नदेखेको कुराको निश्चयता है। सो यो कुरालाई आज हामीले यथार्थमा अथवा प्र्याक्टिकलमा ल्याउनु हो भने चाहिँ हामीलाई एउटै कुराको खाँचो हुन्छ। अनि त्यो चाहिँ के हो भन्नुहोस् त? हामी अलिकति दोस्रो कोरिन्थीको मुनिपट्टि पढ्नेछौँ, 4:13 हेर्नुहोस् त, त्यहाँनिर के लेखेको छ? दोस्रो कोरिन्थी 4:13, 4:7 हेरौँ न, पहिला सुरु 4:7 हेर्नुहोस् त। दोस्रो कोरिन्थी 4:7, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडामा छ। सो भन्नुको मतलब चाहिँ आज हामीले गर्दै गरेको विश्वासमा चाहिँ आज हामी कसरी उत्तीर्ण हुनु हो, अथवा हामीले गर्नुपर्ने विश्वास चाहिँ हामीले कसरी बढाउनु पर्ने हो, अथवा हाम्रो विश्वासलाई चाहिँ आज हामीले बढाउनु पर्दाखेरि चाहिँ हामीलाई कुन चाहिँ शक्तिको खाँचो पर्छ भनेर भन्दाखेरि चाहिँ नि परमेश्वरको शक्तिको खाँचो हामीलाई पर्दछ। अनि त्यो शक्ति चाहिँ पावलले भन्छ तिमीहरू हामीलाई दिइसकेको छ माटोको भाँडामा। अनि त्यो माटो चाहिँ को भन्नुहोस् त? माटोको भाँडा हामी हौँ। किनभने परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, परमेश्वरले माटो र खरानीबाट हामीलाई सृष्टि गर्नुभयो। अनि त्यो शक्ति चाहिँ हामीमाथि परमेश्वरले पहिला नैबाट दिनुभएको छ। तर प्रब्लम चाहिँ हाम्रोमा के छ भनेर भन्दाखेरि हामी त्यो शक्तिलाई युज गर्दैनौँ। प्रब्लम चाहिँ के छ भनेर भन्दाखेरि हामी त्यो शक्तिलाई अप्लाई गर्दैनौँ, त्यो शक्तिलाई आज हामी एक्सपिरियन्स गर्दैनौँ, त्यो शक्तिलाई चाहिँ आज हामी चलाउँदै चलाउँदैनौँ। आज विश्वास गर्ने शक्ति चाहिँ हामीलाई पहिलाबाट नै, जुन दिन आज हामीले प्रभु येशू ख्रीष्टलाई पायौँ त्यही दिन आज त्यो स्याल्भेसनको प्याकेजमा चाहिँ एउटा बहुमूल्य कुरा चाहिँ परमेश्वरले हालिदिनु भएको थियो, जहाँनिर चाहिँ के के थियो भन्नुहोस् त? प्रेम थियो, आनन्द थियो, हर्ष थियो, स्याल्भेसन थियो, उद्धार अनि मुक्ति पनि थियो, होइन, उन्नति पनि थियो, खुसियाली थियो, सबै कुरा थियो। त्यो बिचमा चाहिँ परमेश्वरले त्यो प्याकेजको भित्र चाहिँ एउटा बहुमूल्य कुरा चाहिँ के पनि हालिदिनु भएको थियो भन्नुहोस् त? विश्वास पनि हालिदिनु भएको थियो। सो त्यसै कारणले गर्दाखेरि आज हामीले परमेश्वर प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि चाहिँ नि हामीले खालि उद्धार अनि मुक्ति मात्रै पाएनौँ, तर आज हामीले उहाँलाई माथि विश्वास गर्ने हामीले क्षमता पनि पाएको छौँ। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि हामी त्यो कुरालाई युज गर्दैनौँ। गेन्जी चाहिँ एलिसासँग थियो, तर गेन्जीले कहिले पनि आफ्नो विश्वासलाई चाहिँ प्र्याक्टिकल्ली के गरेको थिएन, प्र्याक्टिस गरेको थिएन, एक्सपिरियन्स गरेको थिएन। सो त्यसै कारणले गर्दाखेरि प्रिय, आजको बिहान म तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि नि हाम्रो यो विश्वासलाई चाहिँ आज हामीले के गर्नुपर्छ? प्र्याक्टिकली अप्लाई गर्नुपर्छ। हरेक सानो कुरामा चाहिँ परमेश्वरमाथि भर पर्न सिक्नुहोस्, हरेक कुरामाथि परमेश्वरलाई अगाडि राख्न सिक्नुहोस्, चाहे त्यो सानो कुरा होस्, चाहे ठुलो कुरा होस्, चाहे सानो डिसिजन होस् या त ठुलो डिसिजन होस्, परमेश्वरमाथि भर पर्न सिक्नुभयो भने त्यो विश्वासले चाहिँ काम गर्नु थाल्छ है। आज त्यो विश्वासले आज हाम्रो जीवनलाई के गर्नु थाल्छ? उन्नति गर्नु थाल्छ। अनि यो एक्सपिरियन्स चाहिँ आज हामीले हाम्रो जीवनमा गर्नुपर्छ है। आज यो एक्सपिरियन्स आज हाम्रो जीवनमा छैन भने नि हामीले कहिले पनि परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ। एक्जाम्पलको तौरमा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ बजारमा केरा किन्नु जानुभयो अरे, केरा किन्दै गर्दाखेरि भैया यो केरा कति हो? 20 रुपियाँ दर्जन, 40 रुपियाँ दर्जन। यो केराभित्र केरै छ भनेर चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ? या त तपाईँ वाटरमेलन किन्नु जानुभयो अरे, वाटरमेलनभित्र चाहिँ वाटरमेलनै छ भनेर चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ? सुन्तला किन्नु जानुभयो अरे, सुन्तलाको बोक्राभित्र चाहिँ सुन्तलै छ भनेर चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ भन्नुहोस् त? कसरी थाहा हुन्छ भन्नुहोस् न, बोल्नुहोस् न। हजुर, खानु पऱ्यो, किनभने हामीलाई थाहा छ नि त है, हामीलाई थाहा छ नि त, किन भन्दाखेरि हामीले एक्सपिरियन्स गरेको छौँ नि त त्यो कुरालाई। किनभने हामीलाई थाहा छ केराभित्र चाहिँ लौका हुँदैन भनेर थाहा छ, केराभित्र चाहिँ केरै हुन्छ, केराको बोक्राभित्र चाहिँ केरा नै हुन्छ, सुन्तलाको बोक्राभित्र सुन्तलै हुन्छ। किन भन्दा हामीलाई थाहा छ नि त, किन भन्दाखेरि हामीले सानैदेखि खाँदै आएको हामीलाई थाहा छ, पक्कै थाहा छ। कहिले तपाईँले केराको बोक्रा छिल्दाखेरि भित्र लौका भेटाउनुहुन्छ, या त बैगुन भेटाउनुहुन्छ, या त भेन्डी भेटाउनुहुन्छ, कहिले पनि भेटाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ निर्धक्क साथ के गर्नुहुन्छ, तपाईँले किन्नुहुन्छ केरा, किन तपाईँलाई थाहा छ केराभित्र। हेर्नुहोस् है, आज विश्वासलाई एक्सपिरियन्स गर्नु हो भने चाहिँ नि यो विश्वासले आज हाम्रो जीवनमा कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। अनि यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ एक्सपिरियन्सले हुन्छ। यदि आज हाम्रो जीवनमा चाहिँ हामीले विश्वासलाई एक्सपिरियन्स गर्न सकेको छैनौँ भने यो विश्वासले काम गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ हामी एक्सपिरियन्स गर्न सक्दैनौँ, हामीलाई थाहा हुँदैन।
सो त्यसै कारणले गर्दाखेरि सानो सानो कुरा होस्, ठुलो ठुलो कुरा होस्, आज विश्वासले हेर्ने कोसिस गर्नुहोस्। विश्वासमा, किन भन्दाखेरि हामी विश्वासी हौँ। अनि परमेश्वरले आज हामीलाई बनाउनु भएको अनि रच्नु भएको अनि क्रिस्चियन बनाउनु भएको चाहिँ एउटै मात्रै उद्देश्य के छ? परमेश्वरमाथि भरोसा राख्नु, परमेश्वरमाथि विश्वास राख्नु। जुन चाहिँ विश्वास चाहिँ गेन्जीकोमा थिएन। तर आमेन भन्नुहोस् न, आमेन। आज गेन्जीको आँखा चाहिँ खोलिएको छ। अनि जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरलाई भन्छौँ, अनि जब हामी परमेश्वरलाई पुकार्छौँ, परमेश्वरको शक्तिको कारणले गर्दाखेरि हामी विश्वासको आँखा खोलिन्छ। अनि जब विश्वासको आँखा खोल्यो, गेन्जीले के देख्यो? वरिपरि अग्निमय घोडा रथहरू देख्यो। तर तपाईँले अलिक तल पढ्नुहोस् कि त्यो अग्निमय घोडा रथहरू चाहिँ साक्षात रूपमा, प्र्याक्टिकल रूपमा त्यो आकानको राजाको घोडाहरूसँग लड्न आएन। तर गेन्जीले त्यो देख्दाखेरि नै उसको विश्वासको कन्फिडेन्स के भएको छ? बढेको छ। म तपाईँहरूलाई एउटा सेन्टेन्स भनेर म अन्त गर्न चाहन्छु। विश्वासले चाहिँ आज हामीलाई परमेश्वरसँग जिउन सिकाउँछ भने, सुन्नुहोस् है राम्रोसँग, विश्वासले आज हामीलाई परमेश्वरसँग जिउन सिकाउँछ भने विश्वासको आँखाले त्यही विश्वासमा चाहिँ कसरी जिउनुपर्छ भन्ने कन्फिडेन्सले सिकाउँछ। अनि त्यो चाहिँ विश्वास हो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि अनि वचनको लागि प्रभु।